आज चाहिँ मेरो बुढोको दिन बार गते जन्मदिनको सबै मिलेको भएर हामी चाहिँ इटहरीको कृष्ण मन्दिर गएर पूजा गरेको। अनि पूजा चाहिँ अघि नै सबै गरिसकेको क्या हामीले, गुरुहरूसँग अष्टनारायणको पूजा गऱ्यौँ। अनि सबै पूजा सकेको। अनि फेरि बुढोलाई लु पूजा सक्यो भने जाने बेलामा एकचोटि दर्शन गरिदिनु सबैतिर भनेर अनि चाहिँ सबै फेरि दर्शन गराउनु लागेको। अनि भिडियो पनि त्यतिखेर बनाएको होइन। अघि हामीले अष्टनारायणको पूजाहरू यताउता गरेको चाहिँ भिडियो बनाइनौँ, किन भन्दा अब गुरुहरू पनि त यङ यङ हुनुहुन्छ होइन। अनि सबैको आफ्नो आफ्नो प्राइभेसी हुन्छ, कसै कसैलाई क्यामेरा फेस गर्नु मन पर्दैन। अनि म चाहिँ सकेसम्म चाहिँ क्यामेरामा होइन अरू अरूलाई चाहिँ नदेखाउँ भन्ने चाहिँ सोच्छु, तर कहिलेकाहीँ क्यामेरा न हो क्याच भइहाल्छ होइन, त्यस्तै हो। तर सकेसम्म चाहिँ नदेखाउने भन्ने सोच हुन्छ मेरो। यसरी नै आज हामीले पूजाहरू गऱ्यौँ।
शिवजीलाई पनि ढोग्नुहोस्। कस्तो मजाले पूजा गर्नु हुँदो रहेछ। यस्तो हो नि त पूजा गर्ने भनेको। हो, देख्नुभयो, आज सेतो फुल चढाउने हो क्या, मैले भनेको नि। उताबाट उता दाहिने। आज शुक्रबार शिवजीलाई सेतो फुल चढायो भने मनोकामना पुरा हुन्छ अरे, त्यही भएर मैले सेतो फुल त थोरै भयो। दाहिनेबाट निस्किनुहोस्। अब यता नमस्ते गर्नुहोस्। टाढैबाट गर्नुहुन्छ, म अरूलाई देखाउँदिनँ क्या, अरू मान्छेलाई किन देखाउनु। म राधा कृष्ण मन्दिर। बाजेले त्यहाँ सकिहाल्नुहुन्छ, यता जिउ गर्नु न हौ।
अनि हामीले जाँदाखेरि चाहिँ मन्दिरको फोटो खिचेको थिएनौँ, अनि फर्किँदाखेरि चाहिँ मन्दिरको फोटो पनि खिच्यौँ। अनि त्यसपछि मैले चाहिँ अरू ठाउँ भिडियोहरू खिच्दा खिच्दै बुढोलाई यता चाहिँ झन्डै बिर्सिएछु। अनि यसरी नै पूजाहरू सक्यौँ ओऱ्यौँ, दर्शन सबै सक्यौँ। अनि त्यसपछि अन्तिममा चाहिँ यो गेटबाट हामी यसरी चाहिँ अलिअलि चामलहरू लगेको थियौँ, त्यो दिएर अनि फर्क्यौँ।
गुड मर्निङ, नमस्ते। हामी चाहिँ मन्दिर गएर आएको, बुढाको बर्थडेमा पूजा गरेर। अनि त्यसपछि पानी पर्नु थाल्यो, सिमसिम सिमसिम। हेर्नु, ह्याप्पी बर्थडे मेरो बुढा।
Thank you बुढी।
ह्याप्पी बर्थडेको दिन पनि तर फेसमा चियरअप छैन, न बुढाको न बुढीको। आएर न के भयो, मेरो बुढा एक वर्ष बुढो भयो। एक वर्ष बुढो भएर होला फेसमा चमकै छैन मेरो बुढोको। आजको मौसम इटहरीमा सिमसिम पानी पर्दैछ, सिमसिम पानी कान्छी नानी भइरहेको छ। सबले हेर्दैछ मलाई हौ, लाज पो लाग्छ त हौ भ्लग बनाउनु भने। ल अनुहार देखाउँदिनँ म।
ल चिन्ने खालको बनाएर ल, ज्ञानी हुनु, निरोगी हुनु, राम्रोसँग पढ्नु।
एकदम पास गर्ने।
अब एक्जाम पनि आउँदैछ, एक्जाममा राम्रो रिजल्ट ल्याउनु। अब त्यो भन्दा यता ठुलो आएको छोरालाई के दिनु होइन, सबै कुरा बुझिरहेको छ।
गाह्रो छ। ब्लगरहरूको उयो हुनु नि, छोराछोरी हुनु नि।
ल ल
बर्थडेको टिकी लगाऊ,
ल, रक्षा क्षमा गरोस् मेरो छोरालाई,
ए बाबा, क्यामेरा किन मुख छोड्नु भएको?
चुप लाग्नुहुन्छ क्या?
मेरो छोराको रक्षा क्षमा गरोस्,
तिम्रो बाबाको अनुहारै देखाउँदिनँ म।
ज्ञानी होस् मेरो छोरा, धेरै धेरै पढोस्, सधैँ दिएर खाने होस्, समाजमा शिर उच्च गरेर हिँड्ने होस्, सबैको मन जित्ने मान्छे बनोस्, सबैले कुरा काट्ने भन्दा नि मन जित्ने खालको मान्छे बन्नुहोस्।
बर्थडे चाहिँ बाउको कि छोराको?
ल जाडो भइरहेछ त हौ तिमीलाई त।
नुहाएर निस्केको नि त हौ, यस्तो चिसो छ अनि पानी परिरहेछ बाहिर, पानी भन्दा पनि छिमछिम हावा चिसो छ। झुक ढोका बाबालाई।
भाग्यमानी। You happy birthday पापा अरे पापा पापा मेरे पापा हटाउनु। अनि आमामा यहाँ के छ? यस्तो हेर्नु है यहाँ गाइस, यस्तो खोलेर हेर्दाखेरि होइन भित्र यति सानो, वा करोडौँ करोडौँ अरबौँ लाखौँ करोडौँ अरबौँ भन्दा धेरै।
के हो? के हो डल्लु यो?
ह्याप्पी बर्थडे ड्याड अरे, thank you.
ए
तर गाइस एउटा सरप्राइज, म यस्तो त छुइनँ, मेरो छोरीले म यस्तो बनाइदिएको। It's okay, म छोरीको लागि यस्तो पनि हुन तयार छु। I love you my daughter. यस्तो बनाएर देखाउनु भन्दा हातबाट यस्तो बनाउनु पऱ्यो नि त, कसरी। Thank you.
मलाई त त्यो मन पर्यो, अगाडिको देखाउनु, अगाडिको हिजोको केक थियो नि बनाएको, त्यो पनि राम्रो बनाएको थियो डल्लुले। Thank you Dallu, big सरप्राइज हो सबैभन्दा ठुलो।
Cake बनाउनु राम्रो छ। यहाँ जति भ्यायो त्यति लेखेको छ होइन। Happy birthday father, I love you, you are very happy man, I love you, you are happy fathers and happy mothers and I love you my mummy and father अरे।
book पनि
उसले जस्तो जानु त्यसै लेखेको है। Happy birthday to you, happy birthday to you Baba, I love you, you are healthy and agile भनेको चाहिँ मलाई सोध्दै थियो उसले। अनि स्वास्थ्य र फुर्तिलो हुनु भनेर लेखेको छ कि उसले चाहिँ, तर अब ग्रामटिकली मिलेको छैन होइन। तर it's okay, thank you my son यति लेखेको छ।
बुक हेर्नु न, बुक बनाएको हेर्नु न, मेरो छोराले बुक बनाएर पुरा मेहनत गरे।
बुक यस्तो बनाएको छ होइन, चिन्ह बनाएको छ, यसरी चित्र बनाएको छ। यो लेखिएको शब्दमा नजानुहोस् साथीहरू, यो लेखिएको शब्द त्रुटिहरू धेरै होला, किनकि उसको सिक्ने समय हो, त्रुटिहरू धेरै होला, तर यो शब्दले भन्नु खोजेको भावतिर जानुहोस्, शब्दले कति गहिराई भर्छ, गहिराई झल्काउँछ भन्ने कुरा यसबाट थाहा हुन्छ। त्यसैले I love you, thank you my son.
यो चाहिँ यो यस्तो खालको बुक चाहिँ हामी पनि सानो सानो बनाउँथ्यौँ क्या, याद छ तपाईँलाई? कपी च्यातेर क्या यस्तरी यस्तो को कोले बनाउनुहुन्छ साथीहरू, हामीले पनि सानो सानो यसरी बनाउँथ्यौँ। कहाँबाट सिकेछ मेरो छोराले आज यस्तो? Thank you पुन्चुले बाबालाई यति राम्रो गिफ्ट दिएकोमा।
हामी चाहिँ मन्दिरबाट आएर अनि चिया सिया खाजा खाइसकेपछि चाहिँ मेरो बुढोले ट्र्याकमा गीत गाउनुभयो। अनि हामी चाहिँ आमा छोरी अनि बुढोले गीत गाएपछि नाच्यौँ। अनि यो चाहिँ मैले नाचेको यसो हल्लेको मात्रै किन देखाएको भन्नुहुन्छ भने चाहिँ हाम्रो युट्युबमा चाहिँ कपिराइट लाग्छ नि त, त्यही भएर कपिराइट लाग्छ भनेर चाहिँ अनि हामीले चाहिँ तपाईँहरूलाई नाचेको मात्रै देखाएको। तपाईँहरू चाहिँ हाम्रो ट्र्याकमा नाचेको हेर्नु चाहनुहुन्छ भने चाहिँ सर्टमा गएर हेर्नु, सर्टमा चाहिँ कपिराइट लाग्दैन कि भन्ने सोचेको छु। म यो डान्स चाहिँ सर्ट भिडियोमा हालिदिन्छु अनि तपाईँहरू चाहिँ हेर्नुहोस् है त मेरो बुढोले कस्तो गीत गाउनु हुँदो रहेछ ट्र्याकमा, अनि जज गर्नु होला। अनि हामी चाहिँ यसो बर्थडेको दिन रमाइलो गरिदिउँ न त भनेर बुढोलाई फ्रेस पार्नुलाई आमा छोरी नाची नाची गरेर ट्र्याकमा यसो हल्लिदिएको अनि अलिअलि इन्जोय गऱ्यौँ खाजा टाइममा।
होइन कालो हुने गरी भुट्छु अनि त्यसपछि कालो हुने गरी भुटेपछि चाहिँ अनि यस्तो बट्टामा हालेर राख्छु होइन है। यो चाहिँ पुरै मेथीको कालो हो क्या, यसरी कालो बनाएर राखेको हुन्छ। अनि त्यसपछि यसरी हाल्छु। अनि यो चाहिँ मेरो तिते तिते राईहरूले चाहिँ वाचप्पा कि वाचप्पा भन्छ, तर हामीले चाहिँ तिते नै भन्छौँ, सानैदेखि तिते भनेर खाएको। तर त्यो तिते चाहिँ खास प्योर तिते चाहिँ कुखुराको भुत्लाको तिते हुन्छ। तर मलाई चाहिँ अब यो कहाँ कुखुराको भुत्ला खोज्नु जानु त होइन यहाँ सहर बजारमा। अनि फेरि मलाई चाहिँ अलिक भुत्ला चाहिँ अरूले बनाएर दिँदा त ठिकै लाग्छ, आफूले चाहिँ खानु अलिक उयो लाग्छ। अनि मलाई चाहिँ फेरि गिलोवाला तिते मनपर्छ क्या। अब यसलाई छोपेर होइन एकछिन अलिक चलाउनुपर्छ, मेरो हात अप्ठ्यारो भयो त्यही भएर चलाउँछु। अनि म तपाईँहरूलाई पाकिसकेपछि देखाउँछु ल। तपाईँहरूलाई पनि कसैलाई तिते एकदमै मनपर्छ र खानु मनपर्छ भने होइन, अब कति ठाउँमा त कुखुराको भुत्ला पाइँदैन नि त, त्यस्तोमा चाहिँ तपाईँहरूले यसरी बनाउनु सक्नुहुन्छ। मेथीलाई पुरै कालो गरेर भुट्नुहोस् होइन, अनि त्यसपछि मिक्सरमा गरेर पारेर राख्नुहोस्, अनि त्यो तितो हुन्छ। अनि आखिरी मेथीको दाना त हेल्थको लागि राम्रो भइहाल्छ नि होइन साथीहरू। लु यसरी खानुहोस् है त।
होइन,
ह्याप्पी बर्थडे। मेरो बुढालाई चाहिँ तिते मनपर्ने भएको भएर बर्थडेको दिन मैले बिहानै तिते बनाइदिएको छु।
यो हाम्रो गुरुङ भाषामा चाहिँ के भन्छ थाहा छैन, राईहरूको भाषामा चाहिँ वाचिपाकी भन्छ।
वाचिपा भन्छ गुरुङहरूले त तिते नै भन्छ, हामीले पहिलादेखि बाबाहरूले खाँदाखेरि बनाउँदा तिते नै बनाएको, तिते नै भनेर खाएको।
त्यति नै भन्थ्यौँ हामी त।
यस हाम्रो सानो फ्यामिली, 5 जनाको फ्यामिलीकोमा।
त्यति भनेको चाहिँ पहिले पहिले चाहिँ कुखुराको भुत्ला डढाएर बनाउँथ्यो होइन, पछाडि अलिक एडभान्स भएपछि चाहिँ कुखुरा नडराउने, तर तितो चाहिँ बनाउने अरू अरू कुराहरूले क्या।
तर अहिले बनाउनेले बनाउँछ अझै पनि,
तर अहिले धेरैले कम खानु कुखुरा चाहिँ।
त्यही भएर सोचे झै जिन्दगी रहेनछ, सोचे झै जिन्दगी रहेनछ भन्दै गीत गाउँदै आजको मेरो भ्लग चाहिँ यति नै। म भ्लग एन्डिङ गर्नु मात्रै आएको अहिले चाहिँ। अनि आजको मेरो भ्लग यति नै। Good night.